त्यसै सन्दर्भमा हामीले हाम्रो एउटा टिम छ, हाम्रो अब साथीभाइ, हाम्रो नजरमा चाहिँ अहिले भन्नुपर्दाखेरि पल शाहलाई एउटा योजनाबद्ध र योजना बनाइएर केही व्यक्तिहरूको एउटा दूषित मनस्थिति बनाएर केही व्यक्तिहरूले चाहिँ अवश्य पनि फसाउन त खोजिएको हो। तर यसको मतलब यो होइन कि पल शाह पनि चोखो छ भन्ने खोजेको चाहिँ होइन। उसले पनि आफ्नो ठाउँमा नगर्नुपर्ने व्यवहार गरेका छन्। त्यो व्यवहारलाई चाहिँ अलिकति मोडिफाई गरेर चाहिँ मिडियामा दुर्गेस र उसको टिमले चाहिँ एउटा फसाउने हिसाबले काम गरेको त देखिएको छ। तर यसको मतलब यो होइन कि पल शाह पनि चोखो छ भन्नु चाहिँ हामीले खोजेको चाहिँ होइन। पल शाहको जुन रेकर्ड हामीले सुन्यौँ र उसको एक्टिभिटिजले गर्दाखेरि चाहिँ उनीहरूसँग शारीरिक सम्बन्ध चाहिँ भक्कै हो, त्यो ठोक्का दिएर भन्छौँ हामी है, त्यो चाहिँ भक्कै हो। तर त्यो अन्डरस्ट्यान्डिङमा र समझदारीमा भएको। यदि पल शाहको वकिल अलिकति भनौँ न उसमा क्षमता छ भने यो 25 दिनभन्दा बढी पल शाह रहँदैन।
हजुर।
तर उहाँले राम्रोसँग ट्याकल गर्न सक्नु भएन भने मुद्दा लम्बिन्छ र 1 देखि 1.5 वर्षसम्म जाने सम्भावना छ, त्यो फैसला नभइकन।
हजुर।
तर अन्तमा म ठोक्का दिएर भन्छु, पल शाहको कुनै पनि प्रमाण पुग्दैन। जुन प्रकारको अहिले हामीले यो सिनेरियो देखिरहेछौँ नि, यहाँसम्म आजसम्म आएको छ, प्रमाण पुग्दैन, शरीर सम्बन्ध भएको हो।
हजुर।
अब त्यो नेपालको कानुनले कसरी हुन्छ, त्यो पल शाहलाई पाउनुपर्ने उसको उन्मुक्ति हो कि अथवा पल शाहले त्यो रिलेसन राखेको बापत उसले पाउनुपर्ने हो, त्यो नेपालको कानुन छँदैछ। तर जुन प्रकारले अहिले दुर्गेसको टिमले पल शाहलाई चाहिँ ड्यामेजै बनाउनु, उसको लाइफै ड्यामेज बनाउनु भनेर लागि परेको छ, उनीहरू आफै पहिला गल्ती भइसकेको छ, किनभने एक वर्षपछि हालेको मुद्दा हो नि त। अब पल शाहले निक्ले पनि ननिक्ले पनि उसको रिलेसनसिप भइसकेको छ होइन, उसले त सम्बन्ध त राखेको हो नि, गल्ती त त्यहाँ उसले गरिसकेको छ।
हजुर।
तर यसको मतलब यो होइन कि पल शाहको एगेन्स्टमा म बोल्दैछु।
ए।
उसले आफ्नो एउटा गल्ती के पनि रियलाइज गर्नुपर्छ भने, हामीले अडियोमा हेर्छौँ उसको अलरेडी एउटा गर्लफ्रेन्ड छ है, समीक्षासँग पनि कुरा गरेको रहेछ नि त, अलरेडी गर्लफ्रेन्ड छ। अब मेरो श्रीमती हुँदाहुँदै, मेरो गर्लफ्रेन्ड हुँदाहुँदै मैले अरूसँग लाग्नु भनेको अनैतिक कुरो हो। त्यो अनैतिक काम उसले पहिला गरिसकेको छ, त्यो उसले पनि रियलाइज गरिसकेको। अब त त्यसको उसले त अहिले थानामा छ होइन, त्यसको त उसले के भने भोग्नुपर्ने कुरा त अहिले भोगिरहेको छ।
अब समीक्षाले चाहिँ अब जुन प्रकारले चाहिँ अब उहाँले चाहिँ मलाई चाहिँ बलात्कार गर्यो, यो गर्यो, ऊ गर्यो, ढिस्काना गर्यो भनेर यो जुन भन्नुभएको छ,
हजुर हजुर।
मेरो विचारमा चाहिँ अब ऊ पल पनि चाहिँ अब हिरासतमा परिसकेको छ होइन।
पुग्नु।
अब हाम्रो पिटर सोल्टीले भने जस्तो 24 दिनमा चाहिँ अब राम्रो लोयर पऱ्यो भनेदेखि चाहिँ होइन उहाँ त्यो समयमा चाहिँ निस्किनुहुन्छ होला होइन। अब त्यस्तै लोयर पऱ्यो भनेदेखि चाहिँ के हुन्छ त्यो चाहिँ अब त्यो कानुनले नै त्यो देखाउला पछि। उसको गल्ती छँदै छैन भन्न मिल्दैन, गल्ती त होला, छ पनि है, तर चाहिँ थोरै मात्रामा गल्ती केही होला, त्यसले गल्ती नगर्ने कुरो छैन, तर गल्ती चाहिँ गरेको छ।
हजुर।
तर चाहिँ हाम्रो विचारमा चाहिँ प्रपरली उसलाई चाहिँ फसाउन चाहिँ खोजिएको कारणले चाहिँ ऊ बिचरा निर्दोष छ।
मलाई बिहे गरे यो केस साम्य हुने, बिहे नगरे केस अगाडि बढाउने, अनि ऊ अन्डर एज छ भने अनि नेपालको कानुनले उसलाई बिहे गर्न दिन्छ? अब अहिले मेरो प्रश्न तपाईँलाई, अन्डर एज पनि भनेर केस हाल्ने, अनि पल मसँग बिहे गर, म यो कुरो केस म झिक्छु। त्यो मान्छेलाई त जति गाली गरे पनि आफ्नै मुख दुख्छ है, कति गाली गर्नु। त्यो मान्छे भनेको यो एउटा के भन्छ नेपाली कलाकार क्षेत्र, कला क्षेत्रमै एउटा के भन्ने अयोग्य अनि नालायक के नाम दिने होइन। हामीले त हाम्रो टिमले त्यसलाई त नालीको किरै भनिरहेको छौँ हामीसँग।
हामी त किरा भनिरहेको छौँ, त्यो राम्रो ठाउँमा भेटिँदैन, त्यो किरा हो होइन। अब त्यसको स्वरको तारिफ गर्ने हो भनेदेखि चाहिँ टपरीमा पिसाब फेरेको जस्तो टोरो छ होइन।
हजुर।
अब त्यसलाई त हामीले राम्रो संज्ञा दिँदै दिँदैनौँ र त्यसको स्वरको पनि तारिफ हामी गर्दै गर्दैनौँ। नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
हजुर।
समीक्षा बहिनीलाई टोटल गलत हामीले भन्न खोजेको भनेर त्यो फेरि म्यासेज नजाओस्,
होइन।
ए।
किनभने ऊ पनि हाम्रो चेली हुन्। तर जुन टिममा ऊ बसेर पललाई फसाउने रेकर्ड त बाहिरको छ नि त, अनि बहिनी पनि भन्ने, आज भर्खर हिजो भर्खर त्यो दुर्गेसको एउटा स्ट्याटस पनि हेरेँ, बहिनी बहिनी भनेको छ, बहिनीसँग तपाईँ आफ्नो बहिनीसँग त्यसरी अश्लील शब्द बोल्नुहुन्छ, मिन्सको कुरा सेक्सको कुरा गर्नुहुन्छ?
छ।
यसलाई यसरी फसाउँ है, यसलाई यस्तो गरौँ है भनेर भनिँदैन नि। उनीहरूको नियत चाहिँ त्यो चेली र माइतीको नियत होइन है। एउटा व्यक्तिलाई काठमाडौँबाट खेदाउने, झोला कुमरी बोकेर कला क्षेत्रबाट नै आउट गराउने र 1 करोड पैसाको कुराहरू त अब स्वयं म्यानेजर त जेल परिसक्यो, अनि त्यो किन अहिले खुल्ला हिँडिरहेको छ, त्यो किन जेल परेको छैन? म्यानेजर जुन एउटा म्यानेजरले भनिसकिसक्यो रणनीति गर्ने व्यक्ति त्यो हो, मेन व्यक्ति त्यो होइन।
हजुर।
बहिनीलाई हामी सम्मान गर्छौँ, हाम्रो पनि छोरी चेलीहरू छन्, तर गल्ती भएको ठाउँमा हामीले पोइन्ट आउट गर्नै पर्छ। इभन पल्साको पनि गल्ती हुँदा हामीले पोइन्ट आउट गरेको छौँ, हामी हाम्रो टिमले पल्साको पनि पोइन्ट आउट गरेको छौँ, बहिनीको पनि गल्ती हामीले पोइन्ट आउट गरेको छौँ। तर पल्सालाई एउटा पीडित बनाइयो, बहिनीलाई उसको गल्ती थियो तर त्यो गल्तीलाई चाहिँ पोइन्ट आउट नगरिकन उसलाई उचालेर शङ्काको भरमा त्यो एउटा समझदारीको एउटा अन्डरस्ट्यान्डिङको रिलेसनसिपलाई चाहिँ कसैप्रति रिस फेर्नको निम्ति इस्यु बनायो। अनि त्यो मेन योजनाकार अझै खुल्ला हिँडिरहेको छ, उसलाई प्रशासनले केही पनि गरेको छैन।
उहाँलाई।
भेटेपछि त हामीले मैले त धेरै समयपछि खोजिरहेको मान्छे हो त्यो। हेर्नुहोस् है, तपाईँहरू जस्तै दुई चारजना मिडियाकर्मीहरूलाई त्यो देखाउनुहोस्, त्यो कहाँ छ, त्यो कहाँ बस्छ, तपाईँहरूले खिच्नुहोस्, म गोज्छु भनेर मैले भनेको थिएँ। त्यो समयमा पनि अब तपाईँहरूको आँट भएन होइन। अब त्यसलाई भेटेपछि त्यसको जस्तो अनुहार र थोपडा भए मान्छे मात्रै भेट्यो भने पनि बजाउँछु म है। त्यसलाई मैले भेटेँ भने त्यसको थोपडाको नक्सा जुन छ त्यो पुरै चेन्ज बनाएर पठाउँछु म त्यसलाई। त्यो एउटा चाहिँ समाजको किरा हो, त्यसले विकृति बाहेक अरू केही ल्याउँदैन, त्यसले विसङ्गति विकृति कुरा बाहेक त्यसले काम बाहेक केही ल्याउँदैन त्यसले होइन। हामी अपेक्षा गर्न पनि सक्दैनौँ क्या, त्यसको के छ र राम्रो योगदान केही छ र समाजमा? एउटा राम्रो हुनु चाहिँ आफ्नो ठाउँमा छ क्या सरजी। हो यो कुरा तपाईँहरूले बुझेर पनि, तपाईँ मिडियाकर्मी साथीहरूले बुझेर यसको राम्रो छ है, यसलाई चाहिँ हामीले चाहिँ यसको करियरमा पनि के हामीले सपोर्ट गर्न सक्छौँ है।
तपाईँले एउटा चोकमा पागललाई दौडिरहेको हिँड्नुभयो भने त्यो पागललाई झुमिए चाहिँ मान्छे झुमिन्छ नि, हुँदैन? कस्तो खालको रहेछ त्यो, किन बरबराएको छ?
ए
उसको त्यो कलालाई होइन, उसको बौलाइटपनालाई र उसको पागलपनलाई मान्छेले झुमिएर हेरेको।
हजुर।
जसरी पललाई 4जना केटाहरू मिलेर प्रेसर त दियो, 4जना केटा मिलेर यो गर्नु त्यो गर्नु भनेर त टर्चर त दियो 3 महिना, त्यो अडियो 3 महिना अगाडिको अडियो हो त्यो, 3 महिना त प्रेसर दियो।
देवता
पललाई एक्लै बनाएको, पलले कृष्ण भाइलाई भाइ मलाई बचाइदे, भाइ मलाई बचाइदियो, त्यो एक्लो भएर त भने हो।
त्यसलाई मैले पहिलेदेखि नै खोज्दै आएँ, तपाईँहरूलाई मैले भनिरहेको छु, पहिलेदेखि नै खोज्दै आएको मान्छे हो म। एउटा चाहिँ सङ्गीत फिल्डमा भएको कारणले चाहिँ त्यो समाजमा चाहिँ योगदान दिने सक्ने मान्छे होइन क्या त्यो। अहिले आएर चाहिँ मान्छेलाई ट्र्याप पारे कि पारेन, त्यत्रो मान्छे गायक बिचरा त्यो भाइलाई पल्सालाई ट्र्यापमा पारे कि पारेन?
गीत गाउने सङ्गीतमा।
त्यसले पारे नि। उसको लाइफ त लाइफै डामाडोलै पार्दैन। उसको गीत सुनेर मेरो कनपारो तातेर आउँछ कि होइन, कनपारो तातेर आउँछ कसम से। किनभनेदेखि हामी सङ्गीतमा स्ट्रगल गरेको मान्छे, धेरै सिकेर मेहनत गरेर आएको मान्छे हो कि हामीले त्यो मेहनत तपाईँहरू समक्ष, जनताहरू समक्ष, पब्लिकहरू समक्ष फाल्दाखेरिमा चाहिँ कसैले पनि वास नगरिदिने, त्यसैको चटक मात्रै जतिखेर नि त्यो चटक मात्रै आइराख्ने, उसको चाहिँ चटक चटक चटकले मात्रै पाइराख्ने भ्यालुएसन होइन। हाम्रो पनि त लाखौँ मेहनत गरेर लाखौँ गीतमा चाहिँ बजेट हालेर हामीले पनि बनाएको हुन्छ।
उनीहरूलाई चाहिँ बौलाई हुनुपर्दो रहेछ होइन, साडी चोलै लाउनु पर्ने रहेछ केटाले, केटीले केटाको, केटाको केटीले होइन। मिडियाले त्यस्तोलाई मात्रै फोकस गर्छ होइन, फोकस गरेर अब अलिकति अब त्यस्तो धेरै स्रष्टाहरू, यस्तो धेरै ट्यालेन्ट कलाकारहरू छ नि त, गायक गायिकाहरू छ। म त गायक त्यो गायन क्षेत्रमा छैन, उहाँहरू जस्तो धेरै गायन क्षेत्रमा हाइट भएर बसेको छ क्या। अनि तपाईँहरू जस्तो मिडियाले उनीहरूलाई ल्याउँदैन, एक दुईजनाले ल्याउँछ, तर जो केटाले केटीको ड्रेस लायो, केटीले केटाको ड्रेस लायो भने अनि अब अडियन्सहरू पनि त्यही हो है, त्यस्तोकै सर्च गरी गरी त्यो चाहिँ एउटा गलत ट्र्याक मलाई लाग्छ। पर्दा पर यदि परिहाल्यो भने
हजुर,
कहिले कुटाइ खाइन्छ कहिले कुटिन्छ होइन, होइन कुटाइ खाँदाखेरि रुने कुरा आउँदैन, कुट्यो भन्दैमा सिल मलाई हामीलाई प्राइज चाहियो भन्ने कुरो
त्यो त
सोल्टी मैले चाहिँ त्यसलाई चाहिँ पहिलेदेखि नै मैले चाहिँ वाच गरिरहेको छु क्या त्यो मान्छेलाई।
आउँदैन क्या।
समाजमा राम्रो म्यासेज दिने खालको हो। हामी देशभक्ति हो है फेरि मान्छे, हामी देशको एकदम माया गर्ने मान्छे हो है फेरि, हामी देशप्रति एकदम माया छ, तर चाहिँ राजनीति नेताहरूले गर्दा बिगार्न गएर त्यति मात्रै कुरो हो, हामीले केही गर्न पाएन।
हजुर।
तर हामी देशप्रति चाहिँ एकदम सद्भाव र माया भएको मान्छे हो। त्यसै कारणले एउटा समाजमा चाहिँ हाम्रो पनि एउटा चाहिँ कलाकारिता क्षेत्र हाम्रो पनि त प्यासन हो, हाम्रो पनि त लाइफ हो। त्यो कारणले चाहिँ त्यो मान्छे चाहिँ त्यसरी चाहिँ त्यो समाजमा फुर्किँदाखेरिमा चाहिँ हामीलाई चाहिँ रिस उठ्ने भनेर स्वाभाविक कुरो हो। तर अहिले आएर चाहिँ त्यो हाम्रो मेरो पनि दाङ घर, मेरो पनि दाङ होइन। त्यसपछि चाहिँ हाम्रै दाङको भाइ एउटा बिचरो धेरै सानो समयदेखि नै, सानो उमेरदेखि नै स्ट्रगल गरेको मान्छे काठमाडौँमा आएर होइन, त्यसको साइडमा चाहिँ दाङको जिल्लाका मान्छेहरू एक दुईजना मिडियाकर्मी होला, नत्र भने सपोर्टमा बोल्ने मान्छे छैन होइन। त्यो कारणले चाहिँ त्यो मान्छे एक्लो भएको कारणले चाहिँ यो दुर्गेशले ट्र्याप पारे त पारे नि होइन। समीक्षालाई युज गरेर चाहिँ जुन किसिमले चाहिँ यो मिडियादेखि नै निकालिदिन्छु, फालिदिने हो, त्यसलाई झोला बोकाएर दाङतिर पठाइदिने हो भन्ने चाहिँ उसको करियर सक्न खोज्यो क्या उसले। अनि त्यो मान्छेलाई के हामीले राम्रो भन्ने त, अनि त्यसलाई पुज्ने, हामीले पुज्ने त भएन नि। यतिखेरमा त हाम्रो दिमागमा जे चल्छ त्यो दिमाग भनेको पच्काउने भए कामै होइन नि, अरू के काम छ र त? भेटेपछि त त्यसको त मैले त थोपडाको नक्सै मैले चेन्ज गरिदिन्छु, मैले भनिरहेको छु। भन्ने चाहिँ
त्यस्तो गायकलाई अर्गनाइजर, जुन अर्गनाइजर थर्ड क्लास अर्गनाइजरहरू कि तिनीहरू, त्यसलाई चान्स दिने नेसनल इन्टरनेसनलका अर्गनाइजर थर्ड क्लास गु अर्गनाइजर।
हो, थर्ड क्लास हो
योमा त अडियोमा त अनि म मिन्स भएको छैन भनिदिउँ भन्यो भने त्यो के हो, त्यो बहिनीको के हो, त्यो मिन्स भएको छैन भनेर भनिदिउँ
त्यो केटी मैले
भने त त्यहाँ त योजना बनाएको होइन र।
त्यो केटी चाहिँ एकजना उसकै दिदी हो कि कुन चाहिँले दिएको थियो इन्टरभ्यू, त्योमा मैले हेरेको दुई खुट्टा भएको केटा देख्नै नहुने रे,
त्यसमा भनेको छ।
दुई खुट्टा भएको त देख्नै हुन्न रे त्यसलाई के हिस्टोरिया रोग लागेको हो कि के हो र?
त्यो बहिनीको नियतमा चाहिँ केही खोट चाहिँ हामीले देखेको छौँ होइन।
हो
उसको इज्जतमाथि हामीले प्रश्न उठाउनु भन्दा पनि नियतमा चाहिँ हामीले प्रश्न उठाएको, यसको इज्जतमा चाहिँ हामीले प्रश्न उठाएको छैन फेरि हाम्रो टिमले, यो नसोच्नुहोस् फेरि।
पुरै त्यसलाई त्यसको
उसको नियत र उसको जुन समूह टिमको नियतमाथि हाम्रो प्रश्न उठेको कारणले र भाइ पललाई एकल बनाएको कारणले हामी उसलाई सक्दो सपोर्ट गर्छौँ। यदि उसको गल्ती छैन र नियोजित रूपमा फसाउन खोजिएको भने हामी कसैलाई बाँकी राख्दैनौँ।
भाइ चाहिँ त्यसलाई चाहिँ रिहा गर्नु पर्यो।
यो हो हामीले सत्य तथ्य के हो। अब नेपाल प्रहरीले इन्भेस्टिगेसन गरिरहेको छ, भाइ अझै भित्रै छ र न्याय पाउने कुरोमा हैन सम्मानित अदालतले न्याय दिन्छ भन्ने कुरो हामी पूर्ण विश्वास छ। र जसरी योजना बनाएर जुन समूहले पल भाइमाथि बनाएको योजना ज्यान समेत लिने योजना जुन त्यो व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरूलाई के भन्छ सजाय मिलोस् हैन, तुरुन्त छिटोभन्दा छिटो उनीहरूलाई चाहिँ पक्राउ गर्नुपर्छ र भाइले जुन गल्ती गरेको छ भने उसले त्यो सजाय पाउनुपर्छ। तर बहिनीले जुन समीक्षा बहिनीले जुन योजना बनाइरहेको छ बलात्कारको केस, त्यो बलात्कार होइन भन्ने कुरामा हामी हाम्रो टिमको एउटा विचार चाहिँ हामी राख्न चाहन्छौँ।